रिस्क बेयर नगरिकन अगाडि बढ्न सकिँदैन फिमेलहरू स्पेसली।
राम्रो ज्वाइँ पाउनु मात्रै ठुलो कुरा हो र आफूले पनि छोरी पनि त राम्रो बनाउनु पर्यो नि।
एकदम एकदम।
तर यो अनब्यालेन्स भएको जस्तो लाग्दैन यहाँलाई?
म चाहिँ के भन्छु भने छोरालाई नपढाए नि हुन्छ, छोरीलाई चाहिँ पढाउनु पर्छ भन्छु म चाहिँ फेरि, किनभने हाम्रो समाजलाई ट्रान्सफर्म गर्नु छ नि त,
आधारभूत आवश्यकतै पूर्ति हुँदैन भने त कसरी गाँस बास कपासको त ग्यारेन्टी हुनु पर्यो नि।
पुरा छैन। हो, यस्तो हो न, विदेश नजान भनेर त भन्न सकिँदैन हामीले, त्यो उसको राइट्स पनि हो, कहाँ इच्छा लाग्छ त्यहाँ त मान्छे स्वतन्त्र छ। अहिले त ग्लोबलाइजेसनको जमानामा विदेश नजाऊ भन्न त सकिँदैन, तर हामीले पोलिसी यस्तो बनाउनु पऱ्यो, ऊ चाहिँ विदेश नजाउँ नजाउँ, नेपालमै बसेर काम गरौँ गरौँ लाग्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ, त्यो मात्र हुन्छ।
यो कुरा तपाईँ मान्नुहुन्छ? महिलाले चाहिँ म सक्षम छु भनेर प्रमाणितै गर्नुपर्ने अवस्था छ नि त।
एकदम हो त्यो चाहिँ
त्यो कुरा पुरुषले पढ्दैन,
हो,
काम गरेर प्रमाणितै गर्नु।
देखाउनै गराउनै पर्छ त्यो भने इभिडेन्स, हामी स्ट्रङ छौँ है भनेर देखाउनै पर्ने अवस्था चाहिँ छ, न त विश्वासै गर्दैन नि त, विश्वास हो नि त।
हेलो, नमस्कार म्याम,
नमस्कार कविताजी, एकदम आरामै छु।
सन्चै हुनुहुन्छ म्याम? केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल व्यस्त त पढाउने अनि यो हाम्रो आर्थिक वर्षको लास्ट भएको हुनाले अब यसमा क्लोजिङको लागि अलिकति बिजी छु। निकाय प्रमुख भएको कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले गर्नैपर्छ, त्यसकारण चाहिँ अहिले त्यतातिर पनि म धेरै बिजी छु।
संवादको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर कल्पना पौडेल। उहाँ वीरगञ्ज नर्सिङ क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ। विगत 3 दशकभन्दा लामो समयदेखि उहाँले चाहिँ यस क्षेत्रमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। अरू के के थप छ यहाँको?
हजुर हजुर नमस्कार, म डाक्टर कल्पना पौडेल। म चाहिँ जन्मेको दाङ जिल्ला र म मेरो परिवारको बुवा आमाको तेस्रो सन्तान, पाँचौँ सन्तानमध्येको बिचको, मेरो दुईवटा दिदी, एउटा भाइ र एउटा बहिनी, त्यति नै हो। मेरो बाल्यकाल चाहिँ मेरो दाङमै बित्यो। स्कुल चाहिँ मैले, मेरो बुवा चाहिँ त्रिभुवन विश्वविद्यालयको एउटा कर्मचारी हुनुहुन्थ्यो र उहाँले पहिला दाङ जिल्लामा त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभयो, त्योभन्दा अगाडि महेन्द्र संस्कृत विश्वविद्यालयमा काम गर्नुभयो। अनि त्यसपछि मेरो बुवा नेपालगञ्ज नर्सिङ क्याम्पसमा, त्रिभुवन विश्वविद्यालयको नेपालगञ्ज नर्सिङ क्याम्पसमा सरुवा भयो। म लगायत मेरो भाइ बहिनी पनि हामी नेपालगञ्ज गएर बुवासँगै बसेर क्वार्टरमा बसेर चाहिँ पढेको स्कुल। अनि त्यसपछि बुवाको फेरि दाङ सरुवा भयो, अनि म पनि सँगसँगै परिवारसँगै हामी चाहिँ फेरि दाङमा आएर मेरो 10 क्लास चाहिँ जनकल्याण माध्यमिक विद्यालय दुधरासबाट दाङ जिल्लाको गरेको। हजुर, स्कुलिङ चाहिँ त्यसरी मेरो बाल्यकाल चाहिँ मैले त्यसरी बित्यो। चारजना दिदीबहिनी एकदमै रमाइलो सँग बितेको।
कस्तो पहिलेको कुरा सम्झिँदा होइन, त्यो बेलामा त छोरीलाई पढाउनु हुँदैन भन्ने मान्यता थियो, तर तपाईँले त एकदमै राम्रो अवसर पाउनुभएको रहेछ नि पढ्नलाई।
हजुर हजुर एकदम हो,
अहिले पनि पहिला पहिला त छोरी पढाउनु हुँदैन, नर्स छोरी त पढाउनु हुँदैन, त्यसमाथि पनि नर्सिङ त पढाउनै हुँदैन होइन?
एकदम हो, एकदम एकदम।
त्यस्तो परिस्थितिमा यहाँले नर्स पढ्नुभयो, के छ त्यो रमाइलो यात्रा सुरु गरौँ न।
खासमा मेरो सपना नर्स बन्ने त खासै थिएन। के बन्ने भन्ने त्यति बेला अहिलेको बच्चाहरू एकदमै त्यो भविष्यमा के बन्ने अहिले नै त 9-10 क्लास पढ्नेदेखि नै उनीहरू प्लान गर्छन्, तर हामी त्यति बेला खासै त्यस्तो थिएन। स्कुलमा राम्रो विद्यार्थी, अनि सरहरूले साइन्स पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर,
अनि घरमा चाहिँ दिदीहरू दुईजना, मेरो बुवा चाहिँ अब नर्सिङ क्याम्पसमै पढाउने पढ्ने मतलब जब गर्ने भएको भएर यता हाम्रो लेखा शाखामा गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ पढाउने टिचरहरू विद्यार्थीहरू उहाँले देख्नुभयो नि त, अनि छोरीलाई पनि नर्स बनाउने उहाँको पनि इच्छा। अनि त्यहाँ पढाउने म्याडमहरू उहाँहरूले कल्पनालाई नर्स गराउनुपर्छ, तर नेपालगञ्ज नर्सिङ क्याम्पसमा होइन, राम्रो क्याम्पसमा। त्यो भनेको चाहिँ त्यति बेलाको पिसिएल नर्सिङ मात्रै थियो, अनि ब्याचलर पनि सुरु भएको थियो। पिसिएल नर्सिङ चाहिँ हाम्रो 5वटा क्याम्पसमा हुन्थ्यो होइन, त्यसमध्येको पनि पाटन ललितपुर नर्सिङ क्याम्पस त्यति बेलाको एकदम राम्रो क्याम्पस गर्ने मानिन्थ्यो र उहाँहरूले मलाई चाहिँ त्यहाँ पढ्नलाई सजेस्ट गर्नुभयो र म त्यहाँ पढ्न गएँ।
के भयो? एक त 14 वर्ष 15 वर्ष हुँदा छोरीलाई बिहा गर्थ्यो त्यो बेलामा, बेलामा चाहिँ तपाईँ एसएलसी पास गरेर त्यसमाथि पनि छोरी मान्छेलाई नर्सिङ पढाउने भए, त्यो सम्झिँदा के लाग्छ?
हजुर हजुर हो हो हो। म त बाल्यकाल चाहिँ मलाई यस्तो लाग्छ नि, म अहिले पनि सपना देख्छु म मेरो बाल्यकालमा कसरी बित्यो भन्ने कुरा, त्यो गाउँ घर टोल छिमेक होइन, खोला पखेरा बारी खेत सबै कुरा म सपनामा पनि अहिले पनि देख्छु, किनभने त्यही परिवेशमा म हुर्केर यहाँ आइपुगेको छु। अनि त्यति बेला छोरीहरू खासै पढ्दैनथे होइन। मेरो दिदी पनि एसएलसी दिएपछि बिहे भएको, मेरो ठुलो चाहिँ दिदी अनि माइलो चाहिँ दिदी आइए पढ्दै हुनुहुन्थ्यो र मेरो दिदी सँगसँगै मेरो दिदीको बिहे नहुँदै दुवैजनाको सँगै बिहे गर्ने भन्ने त्यस्ता किसिमका प्रपोज पनि आएका थिए होइन। तर मेरो बुवाले उसलाई पढाउनु पर्छ, हुँदैन त्यसरी हामी बिहे गर्दैनौँ अहिले भनेर चाहिँ बिहे नगरिकन मलाई चाहिँ ललितपुर नर्सिङ क्याम्पसमा होस्टेलमा बसेर म 3 वर्ष पिसिएल नर्सिङ चाहिँ पढेको त्यसरी।
कस्तो रमाइलो लाग्छ है होइन? छोरीहरू सक्षम हुनलाई चाहिँ जन्म घरमै उसलाई दर्बिलो बनाउनु पर्ने रहेछ नि त।
हजुर, एकदमै एकदमै। जब चाहिँ आफ्नो परिवारको, त्यसमा पनि आफ्नो प्यारेन्ट्सको साथ चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो।
कस्तो घरमा छोरी जन्मिन् होइन, कसरी स्कुलिङ पाइन् र उनले के के संस्कार र संस्कृतिहरू आफूले सँगालेकी छिन्, त्यसले चाहिँ छोरी मान्छेले दुईवटा घर सम्हाल्नुपर्छ नि, परिवार अनि अझै त कामकाजी महिलाले अफिस भनेपछि त कति सम्हाल्नुपर्ने कति।
हजुर हजुर हजुर, एकदमै एकदमै, हो हो,
त्यसैले महिला चाहिँ एकदमै सक्षम हुनुपर्छ, स्वाभिमान हुनुपर्छ र एकदम बौद्धिकताले भरिएको र क्वालिटी युक्त हुनुपर्छ।
एकदम एकदम एकदम।
महिलाले धेरै ठाउँमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने भएर।
हजुर हो।
अनि विवाह कहिले भयो यहाँको?
विवाह चाहिँ मेरो 52 सालमा मैले पिसिएल पास गरिसकेपछि 1 वर्ष काम गरेँ। त्यसपछि हुन त मैले 10 क्लास पढ्ने बेलादेखि नै प्रपोजहरू आएको हो नआएको होइन, तर पनि हामीले मेरो पढाइ नसके पढ्ने बेलामा पनि धेरै कुराहरू आइरहन्थ्यो र मेरो बुवाले पढाइ नसकिकन बिहे गर्नु हुँदैन भनेर जुन पिसिएल नर्सिङ त्यति बेला त त्यो भनेको मेरो अझ ढिला, मेरो कति साथीहरू त बिहे गरेर पनि पढ्ने आउनुभएको थियो। म 51 सालमा पिसिएल नर्सिङ पास गरेर 1 वर्ष काम गरिसकेको थिएँ, त्यसपछि मेरो बिहे भएको। हजुर
कुन बिहा भयो यहाँको?
हजुर।
बिहा चाहिँ कसरी भयो?
ए कसरी त मेरो एकदमै माघी विवाह हो घरबाट।
के हुँदो रहेछ म्याम? हामी छोरी मान्छेको जीवन चाहिँ बिहान छोरी हुन्छन् होइन, अनि बिहा गरेर लगेपछि बेलुका बुहारी अरूको घरमा।
हजुर एकदम एकदम।
अनि तपाईँलाई चाहिँ के चेन्ज भएको फिल भयो कि भएन, के हुँदो रहेछ?
होइन, त्यो त एकदमै एकदमै जाने बित्तिकै जब मलाई बिहे गरेर लानुभयो नि, घरमा इन्ट्री गर्ने बेला नै घरमा दैलो छेकियो नि त, भाउजूले चाहिँ भाउजूलाई इन्ट्री होइन, नन्दहरूले त्यहाँनिर नै म भाउजू भइहालेँ होइन। That is totally different होइन रोल। ला म त I am different than before भन्ने चाहिँ त्यो फिलिङ चाहिँ आउँछ है। तर त्यसलाई चाहिँ सहज लिएर अगाडि बढ्यो भने चाहिँ खासै समस्या नआउँदो रहेछ।
अनि के रहेछ, छोरीले चाहिँ होइन लाडली प्यारी भएर आमा म यो खाँदिनँ, आज म यो गर्दिनँ होइन भन्न पाइन्छ, तर बुहारी भएपछि पाइन्छ?
त्यो चाहिँ यस्तो रहेछ, त्यो पनि आफ्नो घर जुन बिहे भएर गएको घरको बुवा आमा, त्यो भनेको सासू ससुरा, नन्द आमाजु होइन, देवर जेठाजु कस्तो हुनुहुन्छ, त्यो परिवार कस्तो छ, एजुकेटेड फ्यामिली छ, बुझेको परिवार छ होइन भने चाहिँ एकदम सहज हुन्थ्यो। त्यो चाहिँ मैले एकदमै सहज वातावरण पाएँ मेरो घरमा। ए जहाँ चाहिँ सबभन्दा ठुलो कुरा त मेरो हस्बेन्ड, मेरो श्रीमानले मलाई बुझ्नुभयो, उहाँले नै सपोर्ट गर्नुभयो भने त्योभन्दा ठुलो कुरा केही होइन। महिलाहरूको लागि, एउटा विवाहित महिलाको लागि श्रीमानको सपोर्ट एकदम ठुलो सफलताको चाहिँ सिँढी हो होइन।
सिँढी हो।
त्यसपछि घरको सासू ससुरा, उहाँहरूले पनि मलाई यति धेरै सपोर्ट गर्नुभयो। कहिलेकाहीँ श्रीमानले नाइ भनेको कुरा ससुराले ओके गरिदिनुहुन्छ नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ कुनै पनि असहज भएन, सजिलोसँग। तर म एउटा कामकाजी महिला थिएँ। मेरो बिहे हुने बेला मेरो पोस्टिङ चाहिँ प्युठान डिस्ट्रिक्ट हस्पिटलमा।
के अरे बिहा हुनुभन्दा पहिले जागिर खाइसक्नु भएको थियो?
एकदम म 1 वर्ष अलमोस्ट भइसकेको थिएँ मैले जागिर खाएको।
ए
म स्थायी भइसकेको थिएँ, स्टाफ नर्स, त्यति बेला स्टाफ नर्स भन्थ्यो।
हजुर।
म स्टाफ नर्समा थाई दरबन्दीमा प्युठान डिस्ट्रिक्ट हस्पिटलमा काम गर्थेँ र मेरो श्रीमान तनहुँ जिल्लामा शाखा अधिकृत हुनुहुन्थ्यो त्यति बेला है।
ए दुवैजनाले जागिर गर्दाखेरि चाहिँ काम काम गर्दाखेरि के हुन्छ, कस्तो हुन्छ भनेर बुझ्ने मौका पनि पाइन्छ।
अनि हजुर एकदम एकदम हो, हजुर हो,
बाहिर काम गर्दा होइन, बाहिरको तनाव होइन, व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नलाई सहज हुन्छ।
हो, हजुर
अनि घरको काम होइन, त्यसपछि बालबच्चा, अनि आउन पाउन हुन्छन्, पारिवारिक त्यो सबै मिलाउनुपर्छ व्यवस्थापन।
हजुर हो, हजुर हजुर, एकदम एकदम
महिलालाई चाहिँ होइन, पहिला पहिलाको महिलाहरूलाई चाहिँ बिहा गरेर गयो घर परिवार हेर्ने हुन्थ्यो।
एकहोरो हुन्थ्यो। हजुर।
के लाग्छ तपाईँलाई अहिले महिलामाथि, कामकाजी महिलामाथि अझै दोहोरो तेहोरो बोझ थपिएको होइन?
यस्तो हो, बोझ रेस्पोन्सिबिलिटी थपिएको हो, बोझ म भन्दिनँ त्यसलाई, रेस्पोन्सिबिलिटी थपिएको हो। त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ सहज गर्नको लागि त्यो परिवारको ठुलो रोल हुन्छ होइन। मैले कहिले पनि त्यो दुईवटा भूमिकामा मलाई अप्ठ्यारो महसुस गरिनँ, किनभने म त्यो सायद म त्यो चाहिँ लकी महिला हो जस्तो लाग्छ होइन। जस्तो मैले बिहान खाना पकाएर घरमाबाट गएँ भने म बेलुका आउँदा मेरो सासू अथवा नन्द अथवा को हुनुहुन्छ घरमा त्यो तयार गर्नुहुन्थ्यो, मलाई त्यति गाह्रो हुन्थेन, अथवा सपोर्टिङ ह्यान्ड हुन्थ्यो मेरो श्रीमान र म सँगसँगै हामी किचनमा काम गर्छौँ होइन। जे होस् एकदमै सहज तरिकाले चाहिँ मेरो अहिले पनि त्यति मात्रै होइन, म त पिसिएल नर्सिङ गरेर जम्मा एउटा प्रोफिसियन्सी सर्टिफिकेट लेभल नर्स पढेको बिहे गर्ने बेलामा मलाई ब्याचलर लेभलको नर्सिङ पढाउनु भयो बिएनएस। 2 वर्ष मैले महाराजगञ्ज नर्सिङ क्याम्पसमा गएर पढाएँ। त्यो बिचमा मेरो बच्चा भयो, छोरीलाई मेरो माइतीले हेरिदिनु भयो सुरुमा होइन, 2 वर्ष पढ्ने बेला, त्यो पनि मेरो सपोर्टिङ ह्यान्ड हो जसले गर्दा मलाई यो लेभलमा आउनलाई भयो। त्यसपछि म मास्टर्स इन नर्सिङ गर्न म बुटोल त्यो सुरुमा प्युठान जिल्लामा हस्पिटलमा काम गर्थेँ। त्यसपछि हामी दुवैजना लुम्बिनी अञ्चल अस्पताल थियो पहिला, श्रीमान पनि त्यहीँ शिक्षा कार्यालयमा सरुवा भएर आउनुभयो र म पनि त्यहीँ आएर हामी सँगै बुटोलमा बसेर काम गऱ्यौँ। त्यसपछि बिचमा मेरो बच्चा भयो छोरी, अनि त्यसपछि म फेरि पढ्न गएँ। त्यो बिचमा मेरो श्रीमानले पनि त्यो आफैले सहयोग गर्नुभयो र मेरो माइतीले त्यति बेला सहयोग गर्नुभयो। त्यसपछि म फेरि काम गरेँ अनि ब्याचलर पढ्न मास्टर्स पढ्न गएँ। मास्टर्स पढ्ने बेला मेरो घरको परिवार, मेरो सासू ससुराले, मेरो दुईवटा बच्चा थियो त्यति बेला, मेरो छोरा पनि भइसकेको थियो, छोरी पनि थियो, छोरी अलि ठुलो थियो, उहाँहरूले हेरिदिनु भयो, पुरै सम्हाल्नु भयो र म पढ्न गएँ होइन। त्यति मात्रै होइन, फेरि हामी मेरो यता लुम्बिनीमा जुन मैले स्टाफ नर्सको काम गर्थेँ, म मास्टर्स गरिसकेपछि मैले 14 वर्ष भइसकेको थिएँ मेरो सर्भिस गरेको थाई जागिर।
हजुर,
मेरो एउटा च्यालेन्ज चाहिँ हामीले फेस गर्नै पर्छ, रिस्क बेयर नगरिकन अगाडि बढ्न सकिँदैन फिमेलहरू स्पेसली होइन। त्यो मैले के रिस्क लिएँ भने मैले 14 वर्षको स्टाफ नर्स अथवा अधिकृत छैटौँ लेभल भन्छ त्यति बेला, म त्यो लेभलमा पुगेको थिएँ। त्यो जागिर मैले रिजाइन गरेर मैले त्रिभुवन विश्वविद्यालयको होइन उपप्राध्यापक पदमा चाहिँ म फेरि थायी भएँ अनि उहाँ सिधै छोडेर चाहिँ म विश्वविद्यालयको जागिर खान गएँ।
त्यो डिसिसन लिने बेलामा कहीँ कतै तपाईँलाई सङ्कोच भएन?
मेरो तर्फ आफ्नो तर्फबाट चाहिँ म एकदम कन्फिडेन्ट थिएँ, म गर्छु म खान्छु भनेर। तर घरमा चाहिँ के भयो भने यो 14 वर्षको मुखमा आयो नि त पेन्सन जागिर, पेन्सनको मुखमा आएको जागिर चाहिँ किन छोड्ने, घर पाएको जागिर त्यसमा पनि सबै परिवारसँग बसेको छ होइन, सहज छ नि त।
हो,
त्यसमाथि पनि हामीले त त्यति बेला एकदम धेरै अपर्च्युनिटी थियो, नर्सिङ कलेजहरू खोलिराखेको थियो, ब्याचलर गर्ने मेरो त्यहाँबाट फर्स्टमा म नै थिएँ, त्यहाँ धेरै थिएन, मास्टर्स गर्ने पनि मैले लुम्बिनी जोनल हस्पिटलमा म मात्रै फर्स्ट हो। अनि त्यो गर्दाखेरि चाहिँ अपर्च्युनिटी धेरै थियो, अलमोस्ट म पनि त्यति बेला राम्रै आम्दानी हुन्थ्यो मेरो पनि होइन, हस्पिटलमा जब थियो प्लस मेरो एक्स्ट्रा इन्कम पनि हुन्थ्यो, पढाउने अनि यता सल्लाहकारको रूपमा एउटा होइन एडभाइजरी काम पनि गर्थेँ मैले, कन्सल्ट्यान्टको काम पनि गर्थेँ, अनि ट्रेनिङहरू यताउता धेरै गर्दाखेरि।
हजुर
तर त्यो चटक्क छोडेर म चाहिँ काठमाडौँमा चाहिँ सिफ्ट भएँ होइन। म सुरुमा त म मात्रै गएँ, त्यो डिसिजन लिन चाहिँ मलाई अलिकति गाह्रै भएको थियो एकदमै। तर म आफ्नो तर्फबाट चाहिँ के कन्फिडेन्स भने म चाहिँ त्यो छैटौँ लेभल र म उपप्राध्यापक भनेको चाहिँ अब सेकेन्ड क्लास अफिसर हो होइन, त्यो चाहिँ म जानुपर्छ, युनिभर्सिटीको जब हो भनेर चाहिँ म त्यसरी चाहिँ मैले डिसिजन गरेर गएको।
हजुर,
एकदमै मेरो कठोर मेरो के भन्छ नि कन्फिडेन्स मेरो त्यसमा चाहिँ फिमेलले चाह्यो भने फ्यामिलीको सपोर्ट हुन्छ भन्ने कुरा चाहिँ म त्यसबाट चाहिँ प्रमाणित हुन्छ कि।
कस्तो मिठो कुरा गर्दै हुनुहुन्छ यहाँले, कन्फिडेन्सको कुरा गर्दै हुनुहुन्छ।
एकदम एकदम
कन्फिडेन्स लेभल चाहिँ महिलालाई कति बेर आउँछ म्याम?
हजुर। जब चाहिँ उसलाई त्यसमा चाहिँ आफू हुन्छ नि म जानुपर्छ, मैले गर्नुपर्छ भन्ने जुन दृढ सङ्कल्प हुन्छ नि र आफ्नो भित्री इच्छा हुन्छ होइन, आत्मविश्वास फर्स्टमा होइन, त्यसपछि म गर्न जानुपर्छ, मैले त्यो गर्नुपर्छ भन्ने आफ्नो दृढ सङ्कल्प हुन्छ नि, अनि मात्र त्यो विश्वास आउँछ र त्यसमा आफ्नो स्किल र नलेज पनि सँगसँगै आउँछ।
एक्ज्याक्टली, मैले यहीँनिर यहाँलाई रोकेँ, किन भनेदेखि कति महिला दिदीबहिनीहरूको कति धेरै दृढ विश्वास पनि हुन्छ र काम गर्छु भन्ने इच्छा चाहना पनि हुन्छ, तर कहाँबाट गर्ने, कसरी गर्ने, कुन बाटो हिँड्ने भन्ने कुरा थाहा नै हुँदैन,
हजुर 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 हो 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 के गर्ने भन्ने अलमल परिरहेको हुन्छ एकदम।
अलमल्ल परेको हुनुहुन्छ।
हो हो
हामी कतिपय गाउँमा जाँदा होइन कति धेरै सक्षम महिलाहरू हुनुहुन्छ जुन चाहिँ घरभित्र रुमलिएर बस्नुभएको छ, उहाँहरूलाई वही नै थाहा छैन हामी कताबाट जाँदा कहाँ पुगिन्छ भन्ने कुरा पनि। त्यत्तिकै जीवन बित्छ नि।
हो हो एकदम एकदम हो।
तपाईँलाई फिल भएको छ यो कुरा?
त्यो चाहिँ त्यसमा पनि परिवारको सपोर्ट पाउँदैन एकदमै।
हजुर।
अनि घरभन्दा बाहिर जाँदाखेरि चाहिँ जुन सहयोग र साथ चाहिन्छ नि होइन, परिवारभित्र हुँदा परिवारको हो भने त्यसपछि बाहिर चाहिँ समाजको हो नि त।
हो हो,
दुइटाकै रोल एकदमै ठुलो छ। समाजले जेसुकै भनोस्, म चाहिँ अहिले पनि भन्नुहोस् न, मेरै इक्जाम्पल दिन्छु म आफूले, किनभने म त्यो लाग्छ। अब मैले त घरमा मेरो 85 86 इयर्सको मेरो ससुरा बुवा हुनुहुन्छ, अनि 82 83 इयर्सको मेरो सासू हुनुहुन्छ होइन, अनि मेरो छोराछोरी, मेरो श्रीमान हुनुहुन्छ, रिटायर्ड हुनुभएको छ भर्खरै होइन।
हजुर,
उहाँले अब चाहिँ घर सम्हालेर बसेर म बाहिर छु नि त घरबाट, समाजले त पक्कै पनि यो कोही न बस्दैन भनेर भन्छ नि त, तर मेरो घरबाट मलाई कहिले पनि त्यस्तो कुराहरू आउँदैन, किनभने उहाँहरूलाई विश्वास छ नि त होइन।
हो हो हो।
त्यसमा चाहिँ यसले गर्न सक्छ भन्ने उहाँहरूलाई दृढ विश्वास छ। त्यसले गर्दाखेरि चाहिँ हो, त्यसमा आफ्नो नलेज र त्यो गर्नको लागि स्किलले नै उसलाई कन्फिडेन्स ल्याउँछ।
यस्तो रहेछ म्याम, जब महिलाको बिहा हुन्छ, बिहा भइसक्यो के पढ्ने, श्रीमान यति कमाउनुहुन्छ, जागिर छ, कति जागिर खाने, यति सम्पन्न त छँदैछौँ, के को लागि पैसा त आवश्यकता पूर्ति गर्नको लागि मात्रै हो भन्ने समाज पनि छ नि अहिलेसम्म।
एकदम हो। छ छ, अहिले स्टिल छ।
तपाईँ यसलाई के भन्नुहुन्छ म्याम? के महिलाले आफ्नो पैसाको लागि मात्रै जागिर खाने हो र
त्यो त टोटली डिफ्रेन्ट रङ हो।
के हो त?
किनभने पैसा भनेको कुरा त आज छ भोलि छैन नि त होइन।
हो,
तपाईँलाई मैले अहिले किन चिनेँ, कसरी चिनेँ भन्दाखेरि मैले जब यहाँ गर्थेँ र नि तपाईँसँग मेरो चिनाजानी भलाकुसारी भयो, अन्त हुँदैन थियो नि त, हामी कहाँ हुन्थ्यो।
हजुर,
एउटा चाहिँ के हो त भन्दा अवसर हो होइन, महिलाहरूको लागि बाहिर गएर आफ्नो मनको कुराहरू खोल्ने, एक्सपिरियन्स सेयर गर्ने, त आफ्नो भएको खुबी होइन लाई चाहिँ अरूमा ट्रान्सफर्म गर्ने।
हो,
र हामी ल्याची भएर त्यत्तिकै बस्यो भने त हाम्रो बच्चाहरूले के सिक्छ र, ए यस्तै गरे हुँदो रहेछ भन्छ नि त।
हजुर।
मेरो बच्चाहरूले त मैले सङ्घर्ष गरेको देखेको छ नि त, ए यसरी गर्नुपर्छ भने उनीहरूले लेसन सिक्छ नि त, अनि पो हामी अगाडि बढ्छौँ, नत्र त हामी समाज त जहाँको त्यहीँ रहन्छौँ त। त्यस कारण चाहिँ पैसा चाहिन्छ सबै ठाउँमा होइन, तर पैसा सधैँ पैसा हामीलाई खान नपुग्ने छ र घरमा।
यस्तो पनि हो म्याम, इन्टर गरौँ, +2 गरौँ, छोरीलाई ब्याचलर गरौँ, किनभने राम्रो ज्वाइँ पाउँछ
त्यो त हो भन्छ, त्यो पक्कै पनि हो।
हो नि। के तर अहिलेको समाजमा राम्रो ज्वाइँ पाउनु मात्रै ठुलो कुरा हो र? आफूले पनि छोरी पनि त राम्रो बनाउनु पर्यो नि।
एकदम एकदम।
तर यो अनब्यालेन्स भएको जस्तो लाग्दैन यहाँलाई?
म चाहिँ के भन्छु भने छोरालाई नपढाए नि हुन्छ, छोरीलाई चाहिँ पढाउनु पर्छ भन्छु म चाहिँ फेरि, किनभने हाम्रो समाजलाई ट्रान्सफर्म गर्नु छ नि त होइन।
किन?
हाम्रो त एउटा पितृसत्तात्मक समाज छ जहाँ छोरा पढे पनि नपढे पनि अगाडि नै हुन्छ कि, बुझ्नुभयो नि होइन, पढे पनि नपढे पनि ऊ माथि नै हुन्छ कि, तर छोरीलाई त नपढेको छोरी त अगाडि आउन कहिले पनि सक्दैन कि।
हजुर, हो।
त्यो छोरीलाई अगाडि ल्याउनको लागि त उसलाई पढाउनै पर्छ, उसलाई सक्षम बनाउनु, पढाउनुको मतलब उसलाई सक्षम बनाउनु पर्छ होइन, त्यो अपर्च्युनिटी उसलाई दिनुपर्छ होइन। फ्यामिली परिवारको एकदमै ठुलो रोल हुन्छ त्यसमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँले नेतृत्व गर्दै हुनुहुन्छ,
हजुर।
छोरीहरूकै नेतृत्व, जुनमा चाहिँ पढ्नुहुन्छ होइन, नर्सिङ पढ्नुहुन्छ।
ए हजुर हो हो
अहिले त पुरुषले पनि पढ्छन् होइन, तर केही समयदेखि पुरुषहरू पढ्दैछन् होइन।
हजुर हो
तर यसरी हेर्दा पनि अहिले पनि मानसपटलमा के आउँछ भने नर्स भनेको महिला मात्रै हुन्छ।
हो त्यो त एकदम।
के छ म्याम, तपाईँ अहिले नर्सिङ कलेजको प्रमुख भएर नेतृत्व गर्दै हुनुहुन्छ, के रहेछ नेतृत्व, कसरी नेतृत्व हुँदो रहेछ, कसरी नेतृत्व गर्दा अवसर पनि आउँछ, त्यसमा चुनौती पनि आउँछ, कतिको सहज छ, कतिको रमाइलो छ, के छ?
धन्यवाद है। एकदमै यो पार्ट चाहिँ मेरो लागि म विगत 2 वर्षदेखि वीरगञ्ज नर्सिङ क्याम्पसको क्याम्पस प्रमुखको रूपमा काम गर्दैछु। योभन्दा अगाडि म चाहिँ अन्य क्याम्पसमा थिएँ। नेतृत्व चाहिँ महिलाले धेरै ठाउँमा गरेको छ। अहिले हाम्रो नर्सिङमा हेर्दा चाहिँ अलमोस्ट क्याम्पसहरूमा नर्सेस आफै नै लिडर भएर चलाइराखेको अवस्था छ। किनभने हाम्रो पहिला पढाइमा महिलाहरू मात्रै हुन्थ्यो होइन, होइन।
हजुर
बिचमा 2-3 वर्ष जति चाहिँ महिला पुरुषहरू पनि इन्टेक थियो, मेल नर्स हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि होला अनि धेरै ठाउँमा चाहिँ हामी महिला नेत्री नै अगाडि छौँ। र हाल मेरै क्याम्पसमा कुरा गर्दाखेरि हाम्रो ब्याचलर लेभलको दुईवटा प्रोग्राम छ। वीरगञ्ज नर्सिङ क्याम्पस यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। हामी अब 50औँ वर्ष मनाउन गइरहेका छौँ यो आउने साल। अहिले हामी कहाँ 273जना विद्यार्थीहरू छन्, जसमा 4जना मात्रै पुरुष विद्यार्थी हुनुहुन्छ, होइन।
हजुर
त्यसले गर्दाखेरि महिलाहरूसँग एउटा कुरा त धेरै कुरामा सहज हुन्छ होइन। महिलाहरूको प्रकृतिले नै हामीलाई सहनशीलता बनाइदिएको छ नि त, सहन सक्ने क्षमता हामीमा धेरै छ। त्यसले गर्दा पनि नर्सिङमा केयरिङको एटिच्युड अलि राम्रो हुन्छ भनेर न नर्सिङमा चाहिँ फिमेलहरू इनरोल हुने गरेको हो होइन। हामीलाई फ्लोरेन्स नाइटिङ्गेलको हिस्ट्रीबाट आउँछ नि त यो कुराहरू होइन।
हजुर हजुर
फ्लोरेन्स नाइटिङ्गेल त्यति बेला पनि एउटा लिडर भएर जसरी हामीलाई उहाँले पाठ सिकाउनु भयो, यहाँसम्म अहिले हामी यहाँ आउँदाखेरि मैले फ्लोरेन्स नाइटिङ्गेललाई हामीले सम्मान पनि गर्नुपर्छ, सम्झिनुपर्छ। उहाँकै योगदानले गर्दाखेरि हामी अब एकजना होइन, मैले जहिले पनि के भन्ने गर्छु भने व्यक्ति एउटा हो होइन, एउटा एउटा व्यक्तिले गर्यो भने न सबै हुने हो। सुरुमा यो प्रोफेसन सुरु गर्ने त एउटा व्यक्ति थियो नि त होइन।
हो हो
त्यही भएर मैले विद्यार्थीलाई जहिले पनि भन्ने गर्छु, हामी व्यक्ति त एउटा हो, गर्ने त एउटाले हो, तर एउटा एउटा मिलेर सबै हामी चाहिँ गर्न सम्भव हुन्छ। त्यसमा चाहिँ उसले गरेन, यसले गरेन, मैले किन गर्ने नभनौँ, मैले गर्छु, म गर्छु, म गरौँ होइन, म भनेपछि हामी गर्छौँ भने आइहाल्छ भनेर चाहिँ भन्छु होइन। त्यसमा चाहिँ यति धेरै हुन त चुनौतीहरू त धेरै हुन्छन्, तर गर्ने तरिका, आफ्नो बिहेभियर, एटिच्युड होइन, त्यसले पनि फरक पर्छ होला। म धेरै पोजिटिभ कुरा गर्छु, अलिकति नेगेटिभ किन जाने, जे कुरालाई म पोजिटिभ एनालाइसिस गर्छु। चाहे उसले गाली गरोस् मलाई होइन, किन गर्यो त भन्दाखेरि पक्कै पनि त्यसले मलाई सेन्सिटाइज गर्यो नि त, सो that म चाहिँ अलिकति अवेर हुन्छु मेरो काममा, अझै म यसमा चाहिँ अलिकति म चाहिँ अझै सतर्क हुनुपर्छ है भनेर म त्यो हिसाबले लिन्छु।
हो।
त्यसले गर्दाखेरि पनि होला मलाई त्यस्तो धेरै गाह्रो चाहिँ महसुस भएको छैन। हुन चाहिँ अब गाह्रो त हुन्छ।
लैङ्गिकताकै हिसाबमा तपाईँ महिला हो, ऊ पुरुष हो भनेर नेतृत्वमा कहिले चुनौती आएको छ?
त्यस्तो चाहिँ मैले त्यस्तो महसुस गरेको छैन, तर कहिलेकाहीँ हुन्छ त्यो। जस्तो चुनाव, हाम्रो चुनाव हुन्छ नि त, त्यो चुनावको बेलामा चाहिँ धेरै डिल गर्नुपर्ने रहेछ।
हजुर हजुर
यो कोलाबोरेसन, कोअर्डिनेसन धेरै ठाउँमा गर्दाखेरि चाहिँ कहिलेकाहीँ रातिसम्म बस्नुपर्ने, त्यो हुँदाखेरि चाहिँ आफूलाई, मलाई चाहिँ त्यस्तो भित्र मनदेखि त आउँदैन, तर अप्ठ्यारोहरू चाहिँ हुन्छ, अप्ठ्यारोहरू चाहिँ हुन्छ। एउटा चाहिँ कहिलेकाहीँ हाम्रो स्वास्थ्यको अवस्थाले पनि फरक पार्छ होइन, अस्वस्थ भएको हुन्छ अथवा नेचरले जुन दिएको, हामीले प्रकृतिले दिएको कति कुराहरू छ त्यसले पनि हामीलाई डेलीमा त्यो भेला पऱ्यो भने हामीलाई अप्ठ्यारो हुन्छ।
हो।
तर मैले चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसमा आएर काम गर्ने क्रममा चाहिँ त्यस्तो अप्ठ्यारोहरू चाहिँ महसुस गरेको छैन। सहज नै लिन्छु, सहज लिन्छु। सायद व्यक्तिमा पनि फरक पर्छ होला।
कसरी आफूले काम गर्ने र कसरी कुन ढङ्गले प्रस्तुत हुने भन्नेमा नि फरक पर्छ।
हजुर, एकदम त्यो चाहिँ एकदम हो, त्यो चाहिँ हो।
के रहेछ म्याम, तपाईँ वीरगञ्ज नर्सिङ कलेजको प्रमुख भएर आइरहँदा वीरगञ्ज कस्तो छ सोच्नुभएको थियो तपाईँले?
म चाहिँ वीरगञ्ज यो आजभन्दा 2 वर्ष अगाडि ठ्याक्कै आएको होइन, आउनु फर्स्ट टाइम नै हो त्यति बेला आएको म। त्योभन्दा अगाडि म वीरगञ्ज चाहिँ धेरै नाम सुनेको। म चाहिँ दाङमा मैले बच्चामा पढ्दाखेरि अथवा बच्चामा हाम्रो घरको स्कुलको नजिक चाहिँ बाटो थियो नि, वीरगञ्जको बस, यहाँबाट बस जान्थ्यो कि म त्यति बेलादेखि मलाई वीरगञ्ज दिमागमा थियो, वीरगञ्ज टु दाङ भनेर एउटा बस आउँथ्यो। अनि त्यो वीरगञ्ज चाहिँ त्यति बेलादेखि मेरो दिमागमा चाहिँ आइरहेको थियो। अनि यो वीरगञ्ज कस्तो होला भनेर लागिरहन्थ्यो। र मलाई वीरगञ्ज नर्सिङ क्याम्पसको केही असहज परिस्थितिले गर्दाखेरि यहाँ आउनु परेको र त्यो सम्हाल्नको लागि त्यति बेला र मलाई अप्रोच गर्नुभयो। म त वीरगञ्ज नजाने भनेर सुरुमा म मेरो इन्स्टिच्युटमा डिन सरले म्याडमहरूले चाहिँ कुरा गर्दाखेरि। अनि वीरगन्ज चाहिँ मेरो घर पाएक नै हुँदैन, मेरो कतैबाट पनि मेरो वीरगन्ज पाएक पर्दैन, म त नजाने भनेर सुरुमा भने। तर म चाहिँ आउनै पर्ने अवस्था आएर उहाँहरूले भन्दाखेरि म आएँ। तर कस्तो छ यो वीरगन्ज भनेर मलाई अलिकति फरक परी सोचेको थिएँ, जुन चाहिँ म यहाँ आएपछि रियालिटी बुझ्दाखेरि यो त टोटली काठमाडौँको एउटा पार्ट जस्तो लाग्यो मलाई। किनभने कल्चर एकदमै रिच रहेछ यहाँनिर है।
हजुर,
कल्चर चाहिँ मलाई यो पार्ट एकदमै राम्रो लाग्यो। मठ मन्दिरहरू आफ्नो संस्कार संस्कृतिमा होइन ले भरिएको, जुनसुकै चाडपर्व आयो भने पनि रमाउने होइन, जाने मलाई एकदमै एकदमै हजुर
4 वर्ण 36 जातका फुलबारी भनेर चाहिँ वीरगन्जलाई हामीले भन्न सक्छौँ है।
हजुर एकदम एकदम त्यो पार्टमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो वीरगन्ज।
के के चाहिँ राम्रो लाग्यो भनिदिनुहोस् त।
म जस्तो भनौँ न, जस्तो तपाईँको ईद आयो भने ईद मनाइरहेका हुन्छौँ हामी मिलेर होइन। अनि त्यस्तै गरेर दसैँ तिहार छठ है, मलाई टोटली त्यो छठको चाहिँ मलाई अनुभव थिएन समुदायको।
हजुर हजुर, मारवाडी समुदायको, थारू
अनि त्यो सेवा, समाज सेवा हेर्नुहोस् न हजुर, झाँकी है त्यो, अनि हाम्रो झाँकीहरू प्रदर्शनी गर्ने अनि लाग्ने, यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि, एकदमै राम्रो लाग्यो।
समुदायको झाँकी, वीरगन्जलाई पढ्दै हुनुहुन्छ है?
हजुर हजुर एकदम। अनि मलाई हाम्रो क्याम्पसकै पनि मैले इतिहास बुझेँ, कसरी रहेछ वीरगन्ज नर्सिङ क्याम्पस इस्टाब्लिस भएको भनेर त्यो कहानी इतिहास मैले बुझ्दाखेरि नारायणी अस्पताल र वीरगन्ज नर्सिङ क्याम्पस, वीरगन्ज चिकित्सा क्याम्पस थियो पहिला, जुन चाहिँ सिएमए क्याम्पसबाट सुरु भएको, चिकित्सकहरू एचएहरू प्रडक्सन हुन्थ्यो।
हजुर,
तर पछि चाहिँ नीति होइन, राष्ट्रको नीतिले चाहिँ अब एचए प्रोडक्सन नगर्ने भनेर त्यो चाहिँ के भयो त bachelor in nursing science, PCL nursing अनि ब्याचलर सुरु भयो है। त्यो भनेको राजा महेन्द्रको भिजन रहेछ मेडिकल कलेज गराउने र नारायणी अस्पताललाई चाहिँ सेवाको एउटा टिचिङ हस्पिटल, त्यो चाहिँ एउटा मेडिकल कलेज गराउने। राजा महेन्द्र जुद्ध शमशेरहरू आएर त्यति बेला चाहिँ भिजिट गरेर चाहिँ त्यो भिजन, त्यति बेलाको भिजन चाहिँ लाग्छ मलाई अब हामीले पुरा गर्न त सकेको छैन, तर त्यो ठाउँ हेर्दाखेरि पक्कै पनि त्यो भिजन लिएर बनाएको जस्तो लाग्छ कि मलाई, र एकदमै राम्रो लाग्छ मलाई, एकदमै राम्रो लाग्छ। र हामीले
म जाँदिनँ वीरगन्ज भनेको वीरगन्ज आएँ, अब के लाग्छ वीरगन्ज?
हजुर वीरगन्जले मलाई खोजेको हो कि जस्तो लाग्छ कहिलेकाहीँ त, मलाई तानेको हो कि जस्तो लाग्छ।
अब रमाइलो लाग्छ?
अहिलेसम्म त मलाई ठिकै लाग्छ, तर मलाई यो यहाँ बस्दा चाहिँ राम्रै लाग्छ होइन, तर घर परिवार बच्चा सबै छोडेर आउँदाखेरि चाहिँ कता कता अब सधैँ कति छोड्ने बच्चाहरू घरहरू होइन, त्यस्तो चाहिँ महसुस हुन्छ। अब उहाँहरूलाई मेरो खाँचो छ, अहिलेसम्म उहाँहरूले मलाई गर्नुभयो, पढ्न पठाउनु भयो। इभन पिएचडी पनि मैले थाइल्यान्डबाट गरेँ होइन, मास्टर्स महाराजगञ्जबाट 5 वर्ष मैले पिएचडी गर्न लाग्यो।
हजुर,
त्यो बेला पनि मेरो बच्चाहरूलाई हेरेर बसिदिनु भयो होइन, मेरो बच्चा हो नि त, मैले जन्माएको बच्चाहरू हो नि त। जति आमाको रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो आमाको रेस्पोन्सिबिलिटी त मेरो श्रीमान मेरो परिवारले दियो नि त। सो that अब चाहिँ मैले मेरो परिवारलाई समय पनि दिनुपर्छ भन्ने फिल चाहिँ आउँछ।
तर वीरगन्ज राम्रो छ।
होइन, वीरगन्ज चाहिँ एकदम काठमाडौँदेखि नजिक होइन सबभन्दा, र एउटा यो त एउटा बिजनेस हब नै हो नि त यहाँ होइन, एउटा इकोनोमिक हिसाबले पनि यो चाहिँ धेरै ऊ निस्के यहाँको रेमिटान्स के के भन्छ हाम्रो कर उठ्ने होइन यहाँ।
हजुर,
र कहिले भन्थ्यो नि वीरगन्ज वीरगन्ज मात्रै नै यहाँ त पैसा पनि कमाइन्छ भनेर भन्थ्यो, त्यो त काम गर्नेहरूलाई यहाँ चाहिँ अपर्च्युनिटी रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको।
सरसफाइको मामलामा कस्तो लाग्यो वीरगन्ज?
म पहिला चाहिँ आएको थिएन, मलाई खासै थाहा थिएन होइन, तर म अरू सिटीहरू जाँदाखेरि चाहिँ वीरगन्ज फोहोर नै लाग्यो सुरुमा। तर अहिले सबैजनाले भन्दै गर्दाखेरि त्यति सफा, फोहोरभन्दा पनि धेरै त्यति सफा, जस्तो मेन रोडहरू त सफा छ होइन, तर भित्रभित्रको गलीहरू पनि स्टिल चाहिन्छ। र मेरो वीरगन्ज नर्सिङ क्याम्पसको कुरा गर्दाखेरि त्यो 4 नम्बर क्षेत्र छ नि, त्यो 4 नम्बर क्षेत्रको सबैको ड्रेनेज चाहिँ मेरो क्याम्पसमा आउँछ कि हाम्रो क्याम्पसमा आउँछ। त्यो चाहिँ एकदमै तुरुन्तै त्यसलाई एक्सन, मैले धेरै पटक महानगरपालिकामा कुरा गरिसकेँ है।
ए,
बाहिर सबै राम्रो हो भने त्यो पार्ट पनि त्यो एउटा महानगर अथवा वडाको चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ।
4 नम्बर वडामा पर्छ नि।
4 नम्बर वडा, हजुर 4 नम्बर वडा हो। त्यो चाहिँ एकदमै अहिले पनि पहिलादेखि नै सबै त्यहाँको ड्रेनेज जति हाम्रो पर्खालभित्र छ कि, त्यो चाहिँ अलिकति मलाई एकदम अर्जेन्ट, त्यो चाहिँ एकदम अर्जेन्टली गर्नुपर्ने
ए, त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ। हजुर हजुर, त्यसमा अब हामी सबैजनाको समन्वयकारी भूमिकाले त्यसलाई छिटै गर्नुपर्छ।
हजुर, गर्न सकिन्छ एकदम। हजुर
धेरै नर्सहरू होइन उत्पादन गर्नुहुन्छ तपाईँ,
हजुर हजुर गर्छौँ।
के छ उहाँहरूको इच्छा, के छ? पहिला पढ्ने विद्यार्थीहरू के गर्छु भन्थे, अहिलेका विद्यार्थीहरू के भन्छन् होइन, के छ अवस्था अहिले?
यस्तो छ, अब पहिला चाहिँ हामी के गर्छु भन्ने कुरै नसोचिकन हामी प्रवेश गरेको पढ्नुमा होइन, म यो गर्छु यो गर्छु भने खालि पिसिएल पढ्ने भन्ने मात्रै थियो।
हजुर
त्योभन्दा अरू केही पनि सोचेको थिएन पढ्ने स्टार्ट गर्ने बेला भने। अहिलेको बच्चाहरू इन्ट्री गर्नु बेला नै म चाहिँ लोकसेवा दिएर अफिसर बन्छु अथवा म चाहिँ होइन एनक्लेक्स दिएर अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु अथवा विदेश जान्छु, राम्रो कन्ट्रीमा गएर म चाहिँ आफ्नो जब सेक्योर गर्छु, इन्कम गर्छु भन्ने त्यो चाहिँ सोच लिएर आएका छन् विद्यार्थी।
अनि अहिले पनि बेला बेलामा चाहिँ विवादहरू आउने गर्छ म्याम, के भन्दाखेरि त्यत्रो पैसा लगानी लगाएर पढेको हुन्छ होइन, समय पनि फ्याँकेको हुन्छ, दिएको हुन्छ, मानिलिउँ इन्भेस्ट भएको हुन्छ, लगानी इन्भेस्ट, समय इन्भेस्ट, एज इन्भेस्ट, समय होइन, सबै चिज इन्भेस्ट भएको हुन्छ।
हजुर। हो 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 एकदम छ छ एकदम हो।
तर नर्सहरूले पाउने सेवा सुविधा चाहिँ उचित छैन भन्ने चाहिँ बेला बेलामा आउँछ। र कहाँ जाने भनेर सोच्दाखेरि विदेश जाने। के छ म्याम, तपाईँ एकदम नजिकबाट निहाल्नु भएको छ, तपाईँ पनि नेपाल सरकारको एउटा कर्मचारी हुनुहुन्छ र तपाईँले पढाउने उत्पादन गर्ने विद्यार्थीहरू चाहिँ सबै विदेशतिर जाने भन्छन् होइन, कहाँ कसरी मिलेन यो मेसो कसरी मिलाउने त?
एकदम हो हजुर। यो मिसम्याच भएको छ यसमा डिमान्ड एन्ड सप्लाईमा। जुन भन्छु नि मैले, हाम्रो डिमान्ड राष्ट्रले को आवश्यकता के छ, कस्तो खालको नर्स देशमा चाहिन्छ होइन, त्यो कुरा पनि हामीले अलिकति क्ल्यारिटी छैन अन्टिल होइन।
हजुर
त्यो हाम्रो पोलिसी मेकरहरूले त्यो चाहिँ गर्नै पर्छ, हामीले नै हो गर्ने भनेको गर्दैछौँ। र एउटा मैले अध्ययन हामीले एउटा पठाएको थिएँ, vacant hospital under employed nurses, त्यो अवस्था छ। हस्पिटलहरू भ्याकेन्ट छ, नर्सेसहरूको डिमान्ड फुलफिल, त्यहाँको कोटा चाहिँ जति चाहिने हो त्यति नर्सेसहरू छैनन्, तर नर्सेसहरू अनइम्प्लोइमेन्ट छन् र अन्डर इम्प्लोइमेन्ट छन्। अन्डर इम्प्लोइमेन्ट भनेको चाहिँ एउटा नेपालको ल कानुनले पनि के भन्छ भने मिनिमम बेसिक स्यालेरी एउटा लेबरको 17,200 हुन्छ भन्ने छ नि त होइन।
हजुर हो,
त्यो लेभलको स्यालेरी पनि हाम्रो प्राइभेट इन्स्टिच्युटहरूले नदिएको अवस्था छ।
समयमा पनि नदिने, तोकेको पनि नदिने
समय त्यसलाई त्यो त एकदमै एकदमै धेरै, यसलाई चाहिँ हामीले पोलिसीलाई स्ट्रङ गर्नै पर्छ। पोलिसी स्ट्रङ भएन भने हुँदैन। जसरी एउटा लेबरको मिनिमम उसको न्यूनतम स्यालेरी कति भनेर तोकेको छ नि राष्ट्रले, त्यो हामी त स्किल म्यान पावर हो नि त, हामी त लेबरको होइन, तल्लो लेभलको कर्म। अहिले जिल्ला दर रेट हेर्नुहुन्छ भने एउटा के भन्छ त्यसलाई लेबरलाई, अनस्किल लेबरलाई, स्किल लेबरको 1000 रुपियाँ छ, 1050 छ भने अनस्किलको त 600 700 कति छ, त्यति पनि पाएन नि त होइन।
छ। हो,
त्योभन्दा 15,000 छ, 10,000 12,000मा काम गरिरहेको अवस्था चाहिँ पक्कै पनि हो। तर यसलाई चाहिँ हामीले एकदमै अर्जेन्टली एउटा पोलिसी बनाएर हामीले अनुगमन र सुपरभिजन गरेर चाहिँ गर्नै पर्छ।
कहिले गर्ने त? दक्ष जनशक्ति सबै पलायन भइसकेपछि?
होइन होइन, यो चाहिँ गर्ने भनेको चाहिँ हाम्रो नेपाल नर्सिङ काउन्सिल र स्वास्थ्य मन्त्रालयले गर्नै पर्छ, गर्नै पर्छ। यो ढिला, एकदमै ढिला भइसक्यो, यो चाहिँ गरिराख्नु पनि भएको छ, अहिले स्टडीहरू भइरहेको छ।
हजुर
सायद मलाई लाग्छ, म चाहिँ ठ्याक्कै किनभने म त्यसमा अहिले त्यसमा आबद्ध छैन, ती कुराहरूमा हामी अलिकति आवाज उठाउने भनेको नेपाल नर्सिङ सङ्घले हो। पर्सा जिल्लाको नेपाल नर्सिङ सङ्घको इकाइको अध्यक्ष पनि हो म, हालसालै हामी निर्वाचित भएको हो।
हजुर,
त्यसले गर्दाखेरि हामीले अब यसमा अलिकति काम गर्नैपर्छ, यहाँ पर्सा जिल्लाको केसमा पनि र पुरै देशकै नेपाल अधिराज्यभरि नै यो गर्नुपर्ने अवस्था छ।
सबैले गुनासो गरेकै छन् होइन?
एकदमै
के गुनासो गरेका छन् भने पढ्यो पढ्यो यिनीहरू विदेश जान्छन्, तर आधारभूत आवश्यकतै पूर्ति हुँदैन भने त कसरी घाँस बाँस कपासको त ग्यारेन्टी हुनु पर्यो नि।
पुरा छैन हो। यस्तो हो, न विदेश नजान भनेर त भन्न सकिँदैन हामीले, त्यो उसको राइट्स पनि हो, कहाँ इच्छा लाग्छ त्यहाँ त मान्छे स्वतन्त्र छ। अहिले त ग्लोबलाइजेसनको जमानामा विदेश नजाऊ भन्न त सकिँदैन, तर हामीले पोलिसी यस्तो बनाउनु पऱ्यो, ऊ चाहिँ विदेश नजाऊ नजाऊ, नेपालमै बसेर काम गरौँ गरौँ लाग्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ है। म पनि एउटा पिआर होल्डर हो। त्यति बेला जति बेला 2009मा मेरो फ्यामिलीको क्यानाडाको पिआर लागेको होइन, र म चाहिँ के गरेँ त जान चाहिँ गएँ, तर म फर्केर आएर मेरो आफ्नो परिवेशमा काम गरिरहेको छु।
किन फर्किनु भयो म्याम?
यस्तो दुईवटा कुरा हुन्छ, एउटा मेरो इच्छा जाने थियो, सबैजना गए होइन, मलाई पनि रहर इच्छा लाग्यो, गरौँ न त ट्राई भन्यो, भिसा लागिहाल्यो, फ्यामिली भिसा नै लाग्यो है। अब मेरो मात्रै भिसा लाग्यो, बच्चाहरू पनि लाग्यो, श्रीमानको पनि लाग्यो। श्रीमान चाहिँ जब नेपाल सरकारको एउटा पोस्टमा हुनुहुन्थ्यो, होइन। मेरो बच्चाहरू पढ्दै थिए, मेरो सासू ससुरा हुनुहुन्छ हामीसँगै। अब हामी त जाउँला, अनि बुवा आमा हुनुहुन्छ नि त है। अब गइसकेपछि फर्केर आउने त अलिकति गाह्रो, धेरै मानिसहरू फर्केको छैन। वहीँ हामी त्यो सञ्जालमा फस्दो रहेछ क्या।
हजुर,
सञ्जाल भन्छु म चाहिँ, त्यो सञ्जाल हुन्छ, नेटवर्क, उनीहरूले त्यसरी नै बुनिदिएको छ त्यो माकुराको जालो।
कस्तो कस्तो माकुराको जालो बुन्दा रहेछन् त?
लाइक अब धेरै फेसिलिटीहरू दिएर लोभ्याउने, पहिला लोन दिने, त्यो दिएपछि 20 वर्षपछि लो इन्ट्रेस्टमा 20 वर्ष 30 वर्षमा तिर्ने भनेपछि अब 20 वर्ष 30 वर्ष त्यहीँ रिटर्न हुनु पऱ्यो नि त, अदरवाइज त्यहाँबाट निस्कन सकिँदैन। अनि त्यहीँ गर्दै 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 एउटा स्ट्याटस बन्छ, त्यो स्ट्याटस बनिसकेपछि यहाँ आउने कुरा हुँदैन, यहाँ आएर फेरि त्यो स्ट्याटस पाइँदैन होइन। त्यसले गर्दाखेरि वहीँ नै मानिसहरू धेरै बसेको छ। त्यस कारण चाहिँ मेरो चाहिँ एउटा चाहिँ के थियो भने जाउँ एकछिन केही वर्ष बसौँ अनि त्यहाँ गएर बच्चाहरूको लागि राम्रो हुन्छ। अनि मेरो श्रीमान र म हुन त हामी दुवै सल्लाह गरेर गरेको। पछि उहाँले बच्चाहरू त आफै गरिहाल्छ नि, उनीहरूको लागि हामीले गरिदिनुपर्छ, उनीहरूलाई पढाइदिउँ, हामी उनीहरूको लागि किन गर्ने, गर्न त गर्नुपर्छ, बच्चाहरूलाई पढाउनुपर्छ, तर यहाँ हाम्रो समाजमा हामी यो स्टेजमा छौँ, त्यहाँ गएर त हामी जिरोबाट सुरु गर्ने हो नि त। त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि अनि म चाहिँ फर्केर आएँ। अनि म फेरि आफ्नै मेरो यता युनिभर्सिटीको जब थियो होइन, मेरो श्रीमान चाहिँ हस्बेन्ड चाहिँ शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो। अनि बच्चाहरूलाई पनि हामीले पढाएर बच्चाहरूलाई मैले अनि त्यसपछि मैले एउटा डिसिजन के गरेँ भने मैले त्यहाँ गएर हेरेँ, म युएसमा पनि एउटा एकपटक पुगेँ, के महसुस गरेँ भने त्यहाँ गएर पनि मान्छे खुसी त हुँदो रहेनछ त। खुसी सबभन्दा ठुलो कुरा रहेछ जिन्दगीमा। जहाँ त्यो खुसी भन्ने कुरा चाहिँ कहीँ गएर पनि खुसी, आफ्नो मन खुसी छैन भने कहीँ गएर पनि खुसी हुँदैन।
कसरी खुसी हुन्छ त?
त्यो एउटा चाहिँ परिवारको साथ पनि एउटा ठुलो कुरा रहेछ। म एक्लै बसेर खुसी पनि हुन सक्छु र परिवारसँग बसेर पनि खुसी हुन सक्छु होइन। तर एक्लै बसेर खुसी हुँदाखेरि मेरो बच्चा, छोराछोरी, श्रीमान होइन, घरको परिवेश त त्यहाँनिर हुँदैन है।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ जाने भनेको खुसी हुनलाई हो कि जस्तो फिल भएको थियो, तर त्यो चाहिँ होइन रहेछ है। त्यसले गर्दाखेरि अनि मलाई चाहिँ के लाग्यो भने होइन अब यहीँ गर्नुपर्छ भनिसकेपछि म नेपाल फर्केपछि मैले चाहिँ अब एकाडेमीमा छु नि त, त्यसपछि मैले चाहिँ PhD, I have to do my PhD, so have I went to the Thailand.
हजुर
म थाइल्यान्ड गएँ पिएचडी गर्नको लागि। म एकाडेमीमा बस्नुपर्छ, म एउटा प्राध्यापन गर्न युनिभर्सिटीमा पढाउने शिक्षक भएको हुनाले मैले चाहिँ आफ्नो एजुकेसन क्वालिफिकेसन बढाउनुपर्छ। म उता विदेश गएर नबस्ने भएपछि त म यहाँ बस्नको लागि त आफूलाई अपडेट गर्नु पऱ्यो नि त भनेर अनि त्यसरी चाहिँ भयो।
हजुर।
भने चाहिँ अलिकति सङ्घर्ष त एकदमै छ।
म्याम, अहिले के भनिदिन्छ भने समाजमा चाहिँ पढायो छोराछोरी विदेश जान्छन्, त्यो विदेश जानमा कसको दोषी देख्नुहुन्छ तपाईँले? छोराछोरी त एकैचोटि सानो 11 12 पढेका, ब्याचलर पढेका छोराछोरीसँग त 50 लाख 40 लाख पैसा त हुँदैन नि। के छ, कसरी यो दोहोरो तपाईँ भूमिका देखिरहनु भएको छ नि?
छोराछोरीको दोषै छैन नि यसमा, म त छोराछोरीको दोष देख्दिनँ, किनभने हाम्रो पालामा त हामी त्यो हिसाबले इन्भाइरोमेन्ट क्रिएटै थिएन, गएनौँ नि। त्यो त मेन रोल भनेको नेसनल पोलिसी, जसले युथलाई चाहिँ रिटेन गर्ने पोलिसी चाहिँ स्ट्रङ छैन होइन, उनीहरू त जान्छ नि त। त्यो त नेसनल पोलिसी नै मेन हो है। त्यसपछि हाम्रो परिवार सबैको देखेको छ, उसको गएको देखा, उसको गएको देखाएको छ, अनि परिवारले पनि पठाउनु पर्ने रहेछ भन्ने त महसुस गर्छ नि त। हामी त्यही संसारमा छ,
मेरो छोरा अस्ट्रेलिया र अमेरिकामा छ भन्न पाइन्छ, तेल भिसामा जान पाइन्छ होइन?
पाइन्छ। अनि त्यो एकदम अहिले त तेल भिसा त एकदमै कमन छ होइन।
त्यही त
अनि सबै किन त्यो किन भएको भन्दाखेरि एउटा गयो उसले त्यहाँको दुःख त देख्दैन नि त, देखासिकी हो यो कुरालाई
देखासिकी। त्यस पछाडि त्यसले आगामी आउने केही वर्षमा नेपालको परिवेश कस्तो हुन्छ? सबै युवाहरू विदेशीका छन् होइन, त्यो वृद्ध वृद्धाहरूको अवस्था के हुन्छ? पैसाले सबै चिज आउँछ र?
अहिले नै विकराल भइसक्यो नि। अहिले गाउँमा हेर्न जानुहोस् त तपाईँ कस्तो छ, बुढाबुढी कति घर गाउँघरमा त लास बोकेर उठाउने मान्छे छैन होइन, सबै विदेश गएको छ, महिलाहरूले हलो जोतिराखेको अवस्था छ है। त्यस कारण चाहिँ एउटा स्ट्रङ रिटन त्यो नेसनल पोलिसी ल्याउनै पर्छ, जसले गर्दाखेरि युथहरूलाई चाहिँ यहीँ अपर्च्युनिटी क्रिएट गर्ने, सो that उनीहरू यहीँ नै काम गर्छु भने। हुन त अहिले पनि छ त्यो विश्वास छैन क्या उनीहरूलाई, के भन्छ नेपालमा अवसर नै छैन भन्ने जुन युथहरूमा छ नि त, पढ्न त जान सकिन्छ।
के साँच्चीकै अवसर नभएको हो र?
म त त्यो देख्दिनँ। अवसर त के, अवसर त अरूले दिने होइन, आफू त आफै खोज्ने हो नि त। अवसर हामीले देखाइदिने हो, सिनियरहरू त अरूले देखाइदिने हो, त्यसमा बाँधिने त ऊ व्यक्ति हो नि त है।
हो
त्यो व्यक्तिलाई हामीले त्यसरी नै हामीले उनीहरूलाई डेभलप गर्नु पऱ्यो, बच्चाहरूलाई है। त्यो भयो भने पक्कै पनि अवसर नहुने होइन, नेपालमा धेरै अवसर छ, तर त्यो कहाँनिर कसरी ग्रास्प गर्ने भन्ने कुरामा चाहिँ मैले मेरै नर्सिङमा भन्छु अवसर छैन छैन भन्छु। हाम्रो अवसर स्कोप एकदम धेरै छ कि नर्सिङमा पनि।
हो
हामी कम्युनिटीमा जान सक्छौँ। कम्युनिटीमा अहिले मान्छेहरू झाडापखाला लाएर मरिरहेको अवस्था छ, त्यहाँ गएर काम गर न होइन।
हो
सुरुमा त आफूले इनिसिएट लिनु पऱ्यो नि त, पैसा धेरै एकैचोटि हातमा आउँदैन नि। सुरुमा आफूले त्यहाँ गएर जब गर्दै गर्दै जाँदाखेरि त पछि त त्यो स्टाटस बनिहाल्छ नि अटोमेटिकली।
हो
परिवारमा जानुहोस्, अहिले हेर्नुहोस् मदरहरूको मोर्टालिटी रेट हाई छ, मान्छेमा जनचेतनाको कमी छ, केही नभएर जनचेतना मात्रै फैलाएर हिँडे पनि पुग्छ क्या, त्यति धेरै छ।
हो।
तर हामी त्यो क्रिएट गरिरहेका छैनौँ र अरूलाई दोष दिइरहेका छौँ कि।
त्यही त, अरूलाई दोष दिने हाम्रो प्रवृत्ति छ होइन। के पाउनुहुन्छ म्याम, एउटा महिलाले गरेको नेतृत्व र पुरुषले गरेको नेतृत्वमा चाहिँ कुन चाहिँ अब्बल तपाईँलाई लाग्यो होइन? कसरी चाहिँ महिलाहरू चाहिँ खुड्किलोहरू पार गर्दैछन्, तपाईँको अनुभवले के बोल्छ?
मैले चाहिँ त्योभन्दा अगाडि मैले एउटा आफूलाई लिडर हुनलाई क्वालिटिजहरू के, किन हामी हुनुपर्ने, किन हामी सक्छौँ, न महिलाहरूले नेतृत्व गर्न किन सक्छन् भन्ने कुरा चाहिँ मेरो कल्चरलाई इन्टिग्रेट गर्न चाहन्छु कि।
ओके, हस्।
जस्तो हाम्रै हेरौँ लक्ष्मी होइन, भगवती होइन, उहाँले के गर्नुभएको थियो त, लक्ष्मी भनेको उहाँको भण्डार होइन, एउटा के भन्छ नि त्यो म्यानेजमेन्ट गर्ने होइन, मोनिटर बजेट म्यानेजमेन्ट गर्ने त उहाँ हो नि त होइन।
हो
त्यो भनेको उहाँले गर्यो त्यसले त हामीलाई के गर्यो त भने ए हामी गर्न सक्छौँ भने लेसन दिएको हो नि त।
हो
त्यस्तै गरेर देवी संहार अथवा उहाँ चाहिँ यति बलियो हुनुहुन्छ, सबैलाई ब्यालेन्स गर्न सक्नुहुन्छ होइन। अथवा उहाँले चाहिँ के त भन्दाखेरि नचाहिने कुराहरू जुन नराम्रो कुराहरूलाई चाहिँ तिरस्कार गरेर अथवा परास्त गरेर एउटा चाहिँ विजय गर्न सक्नुहुन्छ। र सरस्वती जसले चाहिँ विद्याको प्रतीक हो, उहाँले लिड गरेको हो नि त।
हो
कस्तो राम्रो स्वर्ग होइन, स्वर्ग है, कस्तो राम्रो लक्ष्मी देवी सरस्वती होइन, महादेवी, ती कुराहरू चाहिँ त्यसबाट चाहिँ मैले लेसन लर्न गरेँ है।
हो हो।
ए हामी महिलाले नेतृत्व गरेको त राम्रो हुने रहेछ नि त, so we can do it भन्ने त्यो चाहिँ मलाई एकदमै इन्सपायर हो। त्यस्तै ठुला नेतृत्वहरू हुनुहुन्छ हाम्रै टिचरहरूबाट पनि मैले धेरै कुराहरू सिकेँ होइन, उहाँहरूले गरेको हामीले गर्न सक्छौँ। र सायद अर्को कुरा चाहिँ पढाइले पनि होला, त्यो लेभलको पढाइले पनि मलाई कन्फिडेन्स दिएको आफ्नो।
महिलाहरू चाहिँ एकदमै क्षमतावान हुनु पर्यो, सहनशील हुनु पर्यो होइन, समन्वयकारी भूमिका हुनु पर्यो, नेतृत्व अब्बल हुन सक्छन्।
एकदम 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 अब्बल हुन्छ,
तर नेतृत्व अब्बल हुँदा हुँदै पनि कहिलेकाहीँ त उहाँहरू होइन पछाडि पारिन्छ, कहिलेकाहीँ पर्छन्।
पर्छ।
यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो त हाम्रो सोसाइटी कल्चर, हाम्रो जुन ब्याकग्राउन्ड छ नि त प्याट्रिआर्कियल सोसाइटी होइन, त्यसले चाहिँ सकेसम्म चाहिँ यस्तै गर्नै खोज्छ क्या होइन।
हजुर।
महिलाहरूलाई सकेसम्म उहाँहरू पोलिसीमा भए पनि भोलि चाहिँ उहाँहरूको भोइस कति रेज हुन्छ, कति एड्रेसिङ भोइस छ होइन, त्यसमा भर पर्छ। म अहिले पनि कति ठाउँमा चाहिँ अब मेयर उपमेयरमा हेर्छौँ नि त, त्यो चाहिँ एउटा के भन्छ प्रतीकको रूपमा मात्रै नभएर उसको भोइस पनि त रेज हुनु पऱ्यो, एड्रेस हुनु पऱ्यो नि, बोलेको कुराहरू कतिको चाहिँ पोलिसी मेकिङमा एड्रेस गरिन्छ भन्ने कुराले मतलब राख्छ। त्यसकारण चाहिँ हामी गाह्रो छ त्यो गर्न सक्छन्। इभन केही नभए पनि कहिलेकाहीँ त उनीहरूलाई कहिलेकाहीँ हामी चाहिँ नरम भएर हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीले ठुलो आवाज गरेर, भन्नुको मतलब त्यो भोइसलाई रेज गरेर हामीले त्यसमा भोइस रेज गर्नु भनेको हामीले कन्फिडेन्स सो गरेर आफ्नो कन्फिडेन्स र स्किल र नलेज काम गरेर देखाउनुपर्छ, त्यो मात्र हुन्छ।
यो कुरा तपाईँ मान्नुहुन्छ, महिलाले चाहिँ म सक्षम छु भनेर प्रमाणितै गर्नुपर्ने अवस्था छ नि त, त्यो कुरा पुरुषले पढ्दैन।
एकदम हो त्यो चाहिँ हो।
काम गरेर प्रमाणितै गरौँ।
देखाउनै गराउनै पर्छ। त्यो भने इभिडेन्स हामी स्ट्रङ छौँ है भनेर देखाउनै पर्ने अवस्था चाहिँ छ, न त विश्वासै गर्दैन नि त, विश्वास हो नि त त्यहाँनिर सधैँ पनि।
यो पनि हाम्रो पितृसत्ताले जगडिएको उपज हो।
एकदम उपजै हो। त्यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै त्यो परिवर्तन हुँदैछ। त्यो ट्रान्जिसन भनेको चाहिँ स्लोली हुन्छ, ग्रेजुअली हुने कुरा हो। एकैचोटि गर्छु भन्यो भने त फेलियर हुन्छ नि त।
यहाँले चाहिँ अहिले वीरगञ्ज नर्सिङ कलेजको चाहिँ क्याम्पसको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर,
यहाँमा क्षमता छ होइन, सबै चिज छ, उहाँ अब्बल व्यक्ति हुनुहुन्छ। हामीले भविष्यमा चाहिँ कल्पना पौडेललाई चाहिँ कहाँ पाउने?
भविष्यमा कल्पना पौडेललाई अब म एउटा पिएचडी पनि गरिसकेको र रिसर्च गर्नलाई रमाउने भएको हुनाले मेरो चाहिँ 2-4 वर्ष मात्रै हो मेरो कार्यकाल यहाँ। मलाई लाग्छ अब मेरो दरबन्दी चाहिँ महाराजगञ्ज नर्सिङ क्याम्पसमा र म चाहिँ सोसाइटीमा हुन्छु।
कस्तो किसिमको रिसर्च गर्ने यहाँलाई इच्छा छ?
मेरो पिएचडीको रिसर्च भन्नुपर्दा मैले योगलाई आफ्नो कल्चरलाई इन्टिग्रेट गरेको प्र्याक्टिसमा है, जस्तो यो स्ट्रोक हुन्छ नि, यो प्यारालाइसिस, पाराप्लेजिया यो भएर ब्रेन स्ट्रोकहरू भएर बिरामीहरू जुन हस्पिटलमा सुतिरहेको बिरामीहरूलाई चाहिँ मैले हाम्रो कल्चरलाई इन्टिग्रेट गरेर उहाँहरूलाई सिकाएर चाहिँ फास्ट रिकभरी गर्नलाई हेल्प गर्ने एउटा मोडेल डेभलप गरेको हो। मैले चाहिँ मेरो इच्छा चाहिँ त्यस्तो किसिमको कल्चरलाई चाहिँ यो प्र्याक्टिस गराएर बिरामीहरूलाई चाहिँ इभन हस्पिटल अथवा कम्युनिटीमा चाहिँ गर्ने र म एउटा योगा ट्रेनर पनि हो इन्टरनेसनल।
यहाँसँग एकदमै बहुमुखी प्रतिभा छ, यसमा हामी पछि पछि पनि कुराकानी गर्नेछौँ होइन।
हजुर हजुर।
तपाईँ नेतृत्वमा आउन चाहने महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा चेन्ज बाई your self है, आफूमा परिवर्तन, आफूमा कन्फिडेन्स डेभलप गर्नुहोस्, त्यो अनुसारको क्षमता डेभलप गर्नुहोस् र आफ्नो दृढ सङ्कल्प नछोड्नुहोस्। म यो जान्थेँ तर मलाई यो यस्तो छ भनेर जुन बहाना गर्छौँ नि हामी, त्यो त सबै महिलाहरूमा हुन्छ नि त। मेरो पनि त बच्चा सानो थियो, म पढ्न जान सकिनँ थिएँ, नजान सक्थेँ नि त, तर म पढेँ नि, यहाँसम्म आएँ नि मैले छोड्दै। तर के भन्दा त्यो बाधाहरू आउँछ सबैको, त्यो बाधाहरू हो भनेर त्यहाँ नअल्झिनुहोस् कोही पनि महिला दिदीबहिनीहरू। आफूलाई त्यो बाधाहरूलाई कसरी म्यानेज गर्दै अगाडि बढ्ने, बाधा हुन्छ होइन, त्यस कारण चाहिँ आफूमा दृढ सङ्कल्प लिने र परिवारमा चाहिँ एउटा सहयोग र साथको अपेक्षा राख्ने अथवा उहाँहरूलाई कन्भिन्स गर्ने र आफू चाहिँ अगाडि पक्कै पनि बढ्न सकिन्छ। तर आफू पनि त्यसमा विश्वास अथवा त्यो उहाँहरूलाई विश्वास दिलाउन पनि सक्नुपर्छ, गर्न सक्छ भनेर। त्यो नै हो मेन चाहिँ, आफू नै हो मेन। आफू राम्रो अथवा कन्फिडेन्स छ भने त्यसमा
आफू राम्रो त जगत राम्रो होइन भने जस्तै हो।
त्यो त।
निकै व्यस्त हुनुहुन्छ, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो होइन, मिठो कुराकानी गरिदिनु भयो, आफ्नो कुराहरू सेयरिङ गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि यसरी बोलाएर मध्य नेपालमा चाहिँ आफ्नो भनाइहरू, आफ्ना जीवनका सुख दुःख र आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.